यो सरकारले कुनै काम गर्न नसक्ने अवस्थाको सरकार। अब राष्ट्रवादी हामीले आन्दोलन गरेर नयाँ सरकार गठन गर्नलाई हामी तत्पर भएर अगाडि जानुपर्दछ र यी भ्रष्टाचारीलाई जेलमा कोचेर यिनीहरूको सम्पत्ति राष्ट्रियकरण गर्न सक्यो भने अहिले जेएनजीले गरेको देखियो, हेलिकप्टर लिएर भाग्नुपर्ने अवस्था, आर्मीको प्लेन लिएर भाग्नुपर्ने अवस्था, घरमा पैसा गाडेको पैसालाई संरक्षण गर्नका लागि फकाएर यो पैसा संरक्षण हुन्छ भनेर बसेका काङ्ग्रेसका ठुला नेताहरू अनि गाडेको सुनहरू जोगिन्छ भनेर भाग्नेहरू र आन्दोलनलाई उस्काउनेहरू, उसले कति कमायो, उसले कति कमायो, उसको घर उसले डढाउने, उसको घर उसले डढाउने, त्यो अवस्था सिर्जना गरेर यिनै हुन्। यही कारणले गर्दा आज यो मुलुकमा तहसनहस भएको व्यवस्था अवस्था आएको हुनाले म आदर सत्कार साथ राष्ट्रवादी यो मुलुक बचाउने हो भने हामी सबै कसैले गरेको कार्यक्रम जस्तै मंसिर 7 गते दुर्गाजीले राखेको कार्यक्रम छ, त्यो कार्यक्रमलाई हामीले साथ दिने कि नदिने, हामी जाने कि नजाने। जस्तो मैले तारानाथ लुइटेलले माओवादीहरूले संसदमा 40वटा सूत्रीय माग राखेर यो संसदीय व्यवस्था ठिक छैन भनेर 17,000 मान्छे मार्ने मराउने काम गरेर आज मुलुकमा फेरि संसदीय व्यवस्था उहाँहरू आउनु भने उहाँहरू कसरी अब राष्ट्रवादी राष्ट्रियता उहाँले बोकेर मुलुकलाई नयाँ ढङ्गले अगाडि लान सक्नुहुन्छ। आज विदेशीको एजेन्डा बोकेर विदेशीलाई नै यो मुलुकलाई स्वाधीनता र राष्ट्रियतालाई खतरा बनाएर र विदेशीको हालीमुहाली भएर एमसिसी र बिआरआई ल्याउने यिनै काङ्ग्रेस र एमाले माओवादी होइनन्। यिनीहरूलाई अब हामीले राष्ट्रवादी भन्ने र मुलुक बचाउँछन् भनेर अब हामीले भन्ने होइन। हामी 94% ओमकार परिवारहरू जो धर्म संस्कृति रीतिरिवाज यो मुलुकमा अब रहनुपर्छ। दिनभरि रातभरि बिहानभरि पूजा गर्ने अनि पढ्ने अनि भोट चाहिँ कहाँले काङ्ग्रेस, मेरो काङ्ग्रेस, मेरो एमाले, मेरो माओवादी भनेर भोट हाल्ने। र म यहाँ आदर सत्कार साथ भन्न चाहन्छु, यो देश बचाउने हो राष्ट्रवादी हामी हौँ भने हामीले अब कुनै पनि हालतमा काङ्ग्रेस, एमाले र माओवादी र मधेसवादी कुनै पनि दलहरूलाई हामीले भोट हाल्नु हुँदैन। किन हामी 94% ओमकार परिवार भन्छौँ, हामी किराँत धर्म मान्ने भन्छौँ हामी। यता हामीहरू चाहिँ भोट आफ्नो पार्टीमा हाल्छौँ, यी धर्मनिष्ठ पार्टीमा हाल्छौँ हामी। अनि हामी हिन्दू हौँ, हामीले मुलुक बचाउँछौँ, हामीले राष्ट्र बचाउँछौँ। राप्रपाले आन्दोलन जेठ 15 देखि 10 दिने आन्दोलन पल्टाउने भएर चुरीफुरी गर्यो, तर 3 दिनमा आन्दोलन के गर्यो? पूर्व प्रधानमन्त्री केपी ओलीसँग राति 12 बजे आफ्नो चुनावी सिट सीमित गरेर अनि खर्च पनि सीमित गरेर चुनावलाई स्थगन गर्यो। र मङ्सिरदेखि जो राष्ट्रवादी साथी अहिले आउनुभएको छ दुर्गा प्रसाईजी, उहाँलाई म धन्यवाद दिन चाहन्छु। उहाँले आँटले बृहत रूपले चैत्र 15 गतेको कार्यक्रम राप्रपा सहित गरेको हामीले होइनौँ। म पनि त्यस दिन मञ्चमा बोल्दा बोल्दै अश्रु ग्यासले र गोली र बारुद वर्षा हुँदा हुँदै हेर्नु विचलनहरू गराउने काम यो गणतान्त्रिक सरकारले गरेको होइन। अहिले जेएनजीले गरेको देखियो, हेलिकप्टर लिएर भाग्नुपर्ने अवस्था, आर्मीको प्लेन लिएर भाग्नुपर्ने अवस्था, घरमा पैसा गाडेको पैसालाई संरक्षण गर्नका लागि फकाएर यो पैसा संरक्षण हुन्छ भनेर बसेका काङ्ग्रेसका ठुला नेताहरू अनि गाडेको सुनहरू जोगिन्छ भनेर भाग्नेहरू र आन्दोलनलाई उस्काउनेहरू, उसले कति कमायो, उसले कति कमायो, उसको घर उसले डढाउने, उसको घर उसले डढाउने, त्यो अवस्था सिर्जना गरेर यिनै हुन्। यही कारणले गर्दा आज यो मुलुकमा तहसनहस भएको व्यवस्था अवस्था आएको हुनाले म आदर सत्कार साथ राष्ट्रवादी यो मुलुक बचाउने हो भने हामी सबै कसैले गरेको कार्यक्रम जस्तै मंसिर 7 गते दुर्गाजीले राखेको कार्यक्रम छ, त्यो कार्यक्रमलाई हामीले साथ दिने कि नदिने, हामी जाने कि नजाने। जस्तो मैले तारानाथ लुइटेलले संयुक्त राष्ट्र जनआन्दोलन मोर्चाबाट कार्यक्रम राखे, आन्दोलन राखे भने साथ दिने कि नदिने, हरेक राष्ट्रवादीहरूले एकै ठाउँमा एउटै थलोमा बस्ने अवस्था सिर्जना गर्नुपर्दछ। जो पश्चिमा सभ्यताले पूर्वीय सभ्यता सिद्ध्याउनका लागि आज यो मुलुकमा क्रिस्चियनिटीलाई ल्याउनका लागि हेर्नुहोस्, यो जो माओवादी आन्दोलन भइरहँदा यी मन्दिरहरू आगो लागे जलाए, अस्पताल जलाए, तर क्रिस्चियनका मन्दिरहरू यिनीहरूले जलाएन नि माओवादीहरूले। त्यसैले पूर्वीय सभ्यताले लाई खत्तम बनाउनका लागि पश्चिमा सभ्यता आयो, अतालिएको छ यो मुलुकलाई। क्रिस्चियनिटी नेपाललाई बनाउन पाइयो भने दलाई लामाले हेर्नु तिब्बतलाई नेपालमा हुलेर तिब्बत दिन बनाउन सकियो भने चीनलाई हिर्काउन सकिन्छ भन्ने अवस्था सिर्जना गरेर भारतबाट बसेर अहिलेको प्रधानमन्त्री सुशीला कार्कीलाई बधाई दिनुको तात्पर्य के थियो? त्यसैले यो लङ्गडो सरकार, यो सरकारले कुनै काम गर्न नसक्ने अवस्थाको सरकार, अब राष्ट्रवादी हामीले आन्दोलन गरेर नयाँ सरकार गठन गर्नलाई हामी तत्पर भएर अगाडि जानुपर्दछ र यी भ्रष्टाचारीलाई जेलमा कोचेर यिनीहरूको सम्पत्ति राष्ट्रियकरण गर्न सकियो भने।
त्यही हो राष्ट्रवादी, त्यही हो राष्ट्रवाद। र नेपाली जनता र जेएनजी 76 जना मरेका जो राष्ट्रवादी जो हुनुहुन्छ जेएनजीहरू, उहाँलाई हामीले हेर्नु शहीद घोषणा गरेर सडकमा लिएर उहाँलाई साथ दिनुपर्छ, तिनीहरूको तस्बिर लिएर हिँड्नुपर्छ र जो बाँकी हुनुहुन्छ उहाँहरूलाई हामीले साथ दिएर गर्न सक्यो भने त्यही सार्थकता, त्यही राष्ट्रवादी, त्यही त्यसैले मुलुक अब बचाउँछ। र अब यो जेएनजीको आन्दोलन जो अस्ति थियो, अब अर्को आन्दोलन सशक्त रूपले हामीले गर्न सक्यौँ भने कङ्ग्रेस, एमाले, माओवादीलाई पाखा लाउने अवस्था सिर्जना गर्नुपर्छ, अनि मात्रै राष्ट्र राष्ट्रियता जोगिन्छ। त्यही कारणले गर्दा म यहाँ आग्रह गर्न चाहन्छु, मेरो समय 2 मिनटको हो, तर बोल्दा बोल्दै 4-5 मिनट गयो होला। अब म यहाँहरूप्रति पुनः हरेक साथीहरूले कार्यक्रम गर्दा सशक्त रूपले र आउँदा अनुशासित भएर समयमै 12:30 बजेको टाइम थियो, 1:30 बजे उपस्थित भएर कार्यक्रम हुन सक्दैन। हरेकको आफ्नो आफ्नो कार्यक्रम छ। मलाई पनि भोजन गिरियामा अर्को एउटा कार्यक्रममा बोलाएको 2 बजे आइपुग्नु है भनेको हो। त्यसैले मैले हतार हतार राखेर थोरै भए पनि उपस्थित भयो बोलौँ भनेर मैले बोलेको। यहाँ सबैलाई, मेरा दाजुभाइ दिदीबहिनीहरूलाई, मञ्चमा रहनुभएका हाम्रा पूर्व मन्त्री जो हुनुहुन्छ उहाँ अहिले उहाँले राजा भयो भएन भने मुलुक रहँदैन, मुलुकमा हिन्दू धर्म चाहिन्छ, अब चाहिँदो रहेछ भन्ने कुरा उहाँले पटक पटक बोल्न थाल्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्तमा दुर्गा प्रसाईजीलाई पर्सिको कार्यक्रम सफल होस्, सफल भएर अगाडि बढोस्, त्यसमा संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाले कुनै कसर बाँकी राख्दैन भन्ने कुरा राख्दै म बिदा हुन्छु। धन्यवाद। जय राष्ट्र, जय हिन्दू, जय नेपाली।
सित फसेको छ। उता अब सुशीलाजीको सरकारलाई नि, सुशीलाजीलाई नि जसले सहमति गराए, जसले गद्दीमा बसाए, प्रधानमन्त्रीको कुर्सीमा बसाए, तिनी जेन्जीहरूले नि अब उहाँले हामीले सोचेको जस्तो गर्न सक्नु भएन, राजीनामाको माग गर्न थालेको छन्, गृहमन्त्रीको राजीनामाको माग गर्न थालेको छन्। अब नैतिक आधार यो सरकारलाई रहेन भन्ने कुरा हामी सबैले बुझेको छौँ। तर गर्ने के? सुशीलाजीलाई हटाएर अर्को व्यक्तिलाई ल्याए पनि परिस्थिति त यही हो। ठुलो बनाउँदा पुराना पार्टीहरू तिरस्कृत छन्, अलिअलि टाउको उठाउन पनि खोजेको छन्। यो सदन पुनर्स्थापनाको पनि माग गरेर अदालतमा गएको छन्, जुन मागलाई अदालतले पनि धेरै अगाडि बढाउन चाहेको छैन, पछाडि धकेलिदिएको दिएको छ, स्टे अर्डर दिएन। कानुनी प्रक्रियामा अगाडि बढाइसकेपछि त 4-5 महिना लाग्ने भयो मिनिमम। त्यस क्रममा अब सङ्कटको समाधान के त मलाई सोध्नुहुन्छ भने अब यो सङ्कटको समाधान भनेकै सबैले मिलेर, सबैले सोचेर सम्झेर फेरि एकचोटि संवैधानिक राज संस्थालाई पुनर्स्थापना गरेर यो देशलाई राजाको मार्फत चुनावमा अगाडि बढाइदिने। पार्टीहरू चाहिन्छ, हेर्नुहोस्, पार्टीहरू चाहिन्छ, प्रजातन्त्र चाहिन्छ, चुनाव चाहिन्छ, तर एउटा मियोको रूपमा, एउटा अभिभावकको रूपमा राज संस्था पनि अनिवार्य भइसक्यो भन्ने कुरा सबै जनताले बिस्तारै बुझिसकेका छन्। ठुला बनाउँदा पार्टीका केही नेताहरूले पनि राज संस्थाको अनिवार्यतामा विश्वास गर्न थालिसकेका छन्, बोल्न थालिसकेको छन्। तर उनका दस्तावेजहरूले उनलाई रोकिरहेको छ। साथै साथ हामीले यो मुलुकमा विश्वको एक मात्र सनातन धर्म सापेक्ष बौद्ध र किराँतीहरूलाई सबैलाई समेटेर हिन्दू अधिराज्य बनाउने कुरालाई पनि अगाडि बढाउनुपर्छ। हामी राष्ट्रवादी, राजावादी, हिन्दूवादी, सङ्घीयता विरोधी, गणतन्त्र विरोधी, भ्रष्टाचार विरोधीहरू जबसम्म एउटा प्लेटफर्ममा आउन सक्दैनौँ, हामीले सोचेको, हामीले बोकेको मूल्य र मान्यतालाई यथार्थमा परिणत गर्नको लागि निकै गाह्रो छ मित्रहरू। त्यसकारणले मैले अहिले होइन, वर्षौँबाट भन्दै आइरहेको छु, हामी एउटा सोच भएका सबै मिल्नुपर्छ, एक आपसमा सहयोग गर्नै पर्छ। म त सबै राजावादी राष्ट्रवादीका ठुलो सानो सबै कार्यक्रममा गएर त्यहाँ सहभागी भई हुँदै गरेको छु। एक आपसमा हामीले सहकार्य सहयोग नगरिकन यो कार्य, यो महान कार्य सफल हुने मैले देखेको छैन। चाहे पार्टी होस्, चाहे अभियान होस्, चाहे संस्थाहरू होस्, चाहे व्यक्तिहरू होस्, सबैजनाले एक मन गरेर एक आपसका कार्यक्रमहरूमा सहभागिता जनाइदिनुपर्छ, समर्थन जनाइदिनुपर्छ र सहयोग गरिदिनुपर्छ। आउने दिनहरूमा यो देशको निकास चुनाव भन्छन्, तर चुनाव हुने स्थिति यो परिस्थितिमा गाह्रो छ। केही पार्टीहरूले चुनाव होइन सदनलाई पुनर्स्थापना भनेको छन्। हामीले पनि, राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि यो संविधानभित्र चुनाव हुन सक्दैन, राजासहितको प्रजातन्त्रलाई स्वीकारौँ, बल्ल चुनावमा जाऊँ भनेर हामीले भन्दै आएको छौँ। केहीले चुनाव हुनुपर्छ भनिरहेको छन्। यो अन्योलको परिस्थितिमा चुनाव हुन गाह्रो छ। त्यस कारणले अर्को एउटा विकल्प के छ, पार्टीहरूले राज संस्थालाई स्वीकारेनन्, ल्याएनन् भने अर्को विकल्प हामी यहाँ भएका सबैजना र अरू सबै राष्ट्रवादीहरूले एउटा ठुलो आन्दोलनको सृजना गरेर आन्दोलनको आँधीबेरीमा राजा र सनातन धर्म हिन्दू अधिराज्यलाई स्थापना गर्ने आवश्यकता छ मित्रहरू। र केही गरेर आन्दोलनले राजालाई स्थापित गर्न सकेन केही कारणले भने त्यो आन्दोलनको बलमा हामी चुनावबाट पनि यो संविधानलाई फालेर या 47 सालको संविधान भन्नुहोस्, जे भने पनि राजासहितको प्रजातान्त्रिक संविधानलाई स्थापना गर्न पर्ने आवश्यकता छ। यो जेनजीको आन्दोलनले यो ल्याएको यो अवस्था धेरै सालबाट जनतामा उकुस मुकुस भइरहेको थियो, विस्फोट हुन बाँकी थियो, लकडी सुकेको थियो, चिङ्गारी जल्न बाँकी थियो। यो कुरा मैले पटक पटक कम्तीमा 4 पटक सदनमा अनुरोध गरेँ। जनता भड्किसकेको छ, जनता खुसी छैन, यो संघीयता र यो गणतन्त्रको विरोधमा जनता उत्रिसकेको छ। यहाँ सदनमा भएका सबै मित्रहरूले मिलेर राजालाई स्पेस दिउँ, सनातन धर्म सापेक्ष हिन्दू अधिराज्यलाई ल्याउँ र मिलेर यो परिस्थितिलाई परिवर्तन गरेर यो गणतन्त्र असफल भइसक्यो, यो संघीयता खर्चिलो र महँगिलो भएर जनताले तिरस्कृत गरिसके र समयमा यो परिस्थितिलाई साम्य गर्नको लागि परिवर्तन ल्याऊँ। मित्रहरू, तपाईँहरू मान्नु हुँदैन भने जुन दिन जनता सडकमा उत्रिन्छ त्यो दिन यहाँ बसेको सबैलाई अप्ठ्यारो पर्ला है भनेका कुरा मैले 4 चोटि भनी मनमा खुसु खुसु हाँस्थे। त्यसको नतिजा 24 गते देखिहाल्यो। अहिले पनि समय छ। म यो मिडियाहरू मार्फत, तपाईँहरू मार्फत सबै राजनीतिक दललाई आग्रह गर्न चाहन्छु, अहिले पनि समय छ, राज संस्थालाई पुनर्स्थापना गरौँ, संवैधानिक राजतन्त्रलाई अगाडि बढाऊँ, सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य बनाऊँ र देशमा यो संघीयता र यो गणतन्त्रलाई खारिज गरौँ र अगाडि बढौँ देश। त्यसो नगरे फेरि ठुलो आन्दोलन र फेरि ठुलो दुर्घटना हुने सम्भावना छ। म यहाँसित क्षमा याचना पनि चाहन्छु। म मेरो आफ्नै अफिसमा मैले बोलाएको मिटिङमा मान्छे मित्रहरू कुरिरहेको छन्। मैले सबैको कुरा सुन्न पर्ने थियो, मलाई क्षमा गर्नुहोला।
मलाई यहाँ आउने स्थिति नै थिएन, तर सबै यो समूह राजावादी राष्ट्रवादी समूहलाई सहयोग र साथ दिनुपर्छ भनेर त्यहाँ साथीहरूलाई एकछिन मलाई बेर हुन्छ भनेर पनि यहाँ आएको छु। यो भन्दा भन्दै दुर्गा प्रसाईजीको जुन यो आन्दोलन छ, त्यो आन्दोलनले पनि हाम्रो एजेन्डालाई समेटेर अगाडि हिँड्नु भएछ। उहाँको आन्दोलनको पनि सफलताको म कामना गर्न चाहन्छु र सबै मित्रहरूले सबै राजावादी राष्ट्रवादी हिन्दूवादीहरूको एक आपसमा सहयोग र मित्रता कायमै रहोस् भन्ने शुभकामनाको साथ आफ्नो कुराहरू यहीँ अन्त गर्न चाहन्छु। जय राष्ट्र, जय जनता। सबैलाई धन्यवाद, सबैलाई नमस्कार।